आँखा पाकेकोलाई हेर्यो भने आफुलाई पनि सर्छ भन्छन्। आज आँखा पाक्ने समस्या कसरी सुरु हुन्छ भन्ने बारेमा कुरा गर्छु। आँखाको अगाडिको भाग र परेलाको भित्री भागको माथिल्लो सतहमा एक किसिमको पारदर्शी तह हुन्छ जसलाई कन्जङ्टाइभा भनिन्छ। आँखामा भाइरस, ब्याक्टेरिया, एलर्जी वा अन्य कारण जस्तै धुवाँ, धुलो, नयाँ साबुन, स्याम्पू आदिले असर गर्दा यस कन्जङ्टाइभा सुन्निन पुग्छ र यसमा भएका निकै मसिना रक्तनली सुन्निन्छ, फुल्छ, जसको कारण आँखा सम्पूर्ण नै रातो पाकेको जस्तो देखिन्छ। आँखा पाकेकोलाई हेर्दैमा आफूलाई सर्दैन। यदि ब्याक्टेरिया वा भाइरसको कारणले कसैलाई आँखा पाक्ने समस्या भएको रहेछ भने उसको हातले आँखामा छोएपछि सोही हात राम्रोसँग नधोई अन्य चिजहरूमा छोइदिँदा ब्याक्टेरिया वा भाइरस सबैतिर फैलन्छ। त्यसपछि त्यस चिजमा छोएर हात नधोई आँखामा लाने सबैको आँखा पाक्ने समस्या हुन सक्छ। आँखा हेरेर लक्षणहरूको आधारमा मात्र पनि भाइरस वा ब्याक्टेरिया वा एलर्जी कुन कारणले हो भनेर अनुमान गर्न सकिन्छ। उदाहरणको लागि यदि आँखा अति नै धेरै चिलाउँछ भने एलर्जीको कारण हुन सक्छ। यदि एलर्जीको कारण हो भने प्राय दुवै आँखा एकैपटक रातो हुन्छ। आँखा मुनि सुन्निएको जस्तो कालो दाग जस्तो देखिन सक्छ। यदि आँखामा चिप्रा छ, निकै बाक्लो पिप जस्तो तरल पदार्थ छ भने ब्याक्टेरियाको कारण हुन सक्छ। यदि ब्याक्टेरियाको कारण हो भने कसै कसैमा पहिले एउटा आँखा मात्र रातो हुने र पछि गएर अर्को आँखामा समेत ब्याक्टेरिया सरेर दुवै आँखा रातो हुन सक्छ। यदि पातलो तरल पदार्थ बगिरहने गर्छ र हल्का चिलाउँछ भने भाइरसको कारण हुन सक्छ। रोकथाम र उपचार। यदि एलर्जीको कारण हो भने लगाउने र खाने एलर्जीको औषधि प्रयोग गर्नुपर्छ। यदि ब्याक्टेरियाको कारण हो भने लगाउने एन्टिबायोटिक औषधि प्रयोग गर्नुपर्छ। सबैभन्दा धेरै आँखा पाक्ने समस्या भाइरसको कारणले हुने गर्छ र एक दुईवटा विशेष परिस्थितिमा जुन निकै कम केसमा बाहेक अधिकांश केसमा भाइरसको कारण हुनेलाई कुनै औषधि प्रयोग गर्नु पर्दैन। आँखा पाकेको व्यक्तिले वा रुगाखोकी लागेको व्यक्तिले आफ्नो सामान अरूसँग सेयर गर्नु हुँदैन।
बारम्बार साबुन पानीले राम्रोसँग हात धुनुपर्छ। हात र औँला आँखामा लैजानु हुँदैन। दिनहुँ नुहाउनुपर्छ। बिरामीले कपडा दिनहुँ फेर्नुपर्छ। बिस्तारा र सिरानीको खोल दिनहुँ फेर्नुपर्छ, दिनहुँ धुनुपर्छ। आँखा पाक्दा कन्ट्याक्ट लेन्स लगाउनु हुँदैन। एन्टिसेप्टिक क्लिनरले घरको ढोकाको ह्यान्डल, रिमोट, टेबल, चेयर वा हातले छुने सबै चिजहरू नियमित सफा राख्नुपर्छ। आँखा पाकेको बेलामा बच्चा बच्चीलाई एक दुई दिन स्कुल नपठाउनु बेस हुन्छ, किनकि उनीहरूले एक अर्कामा सार्न सक्छन्। एक दुई दिन कलेज वा काममा पनि जानु हुँदैन। जानै परे सरसफाइमा विशेष ध्यान दिनुपर्छ। सिजनल एलर्जी भइराख्नेहरूले एलर्जीको सिजनमा अर्थात् पालुवा पलाउने बेलामा धेरै रुख बिरुवा नजिक जाँदा वा फुलबारी बगैँचामा जानु अघि एलर्जीको औषधि खाएर मात्र जानुपर्छ। याद गर्नुहोस्, यदि आँखा निकै दुख्न थाल्यो, भिजनमा समस्या भयो अर्थात् आँखाले राम्रोसँग देख्न सकेन र आँखा झन्झन सुनिन थाल्यो भने तुरन्त आँखाको डाक्टरलाई देखाउनुपर्छ। औषधि राख्दा निकै दुःख दिने बच्चा छ र तपाईँ एक्लै हुनुहुन्छ भने नाकतर्फको आँखाको कुनामा औषधि राखेर बिस्तारै आँखाको परेला खोल्दा पनि काम गर्छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।